Everyone, namaste, welcome back to Binta Kurungbang YouTube channel. It's me Binta Kurungbang Limbu. साथीहरू, आफ्टर लङ टाइम पछि भिडियो बनाउँदैछु। अनि अहिले चाहिँ म जाँदैछु माइत, माइत जाँदैछु। आइ पनि सकेँ, आइसकेँ। अनि नानीलाई घरमा छोडेर म चाहिँ आएको छु माइत, होइन। अनि किन आएको, नानीलाई किन छोडेको भन्नुहुन्छ भनेदेखि चाहिँ म हजुरहरूलाई देखाउँछु म किन आएको माइत, के का लागि आएको भनेर। यसो साथीहरू हेर्नु, घोडे बाँस काटेर चाहिँ म नक्कली हल्का फुल्का नक्कली भइरहेको छु। यत्रो ब्याग पोका बोकेर आइरहेको छु, तर के बोकेको छु त्यो चाहिँ हजुरहरूलाई म देखाउँछु। अनि भनि नै हाल्छु, म चाहिँ यहाँ चारो खोज्न आएको क्या साथीहरू। चारो छैन होइन, अनि त्यही भएर चारो खोज्नको लागि आएको। नानीसँग आयो भने नानीले दिँदैन, नानीले हेर्नमा चाहिँ एकजना ढुक्कै चाहिन्छ। बरु नानीलाई के न, नानीलाई घरमा छोडौँ अनि आऊँ भनेको, तर चारो त फाक्को भइसक्यो क्या साथीहरू। मान्छे त बारीभरि टन्नै छ नि त, चारो फाक्को भयो भने त मेरो त जिन्दगी लङ्ग्रा भाँडा खङ्ग्रा हुन्छ। के गर्दै हुन्छ नानी घरमै? अँ। अनि हेर्नु न मान्छे त बारीभरि छ नि त। अब घर पुग्ने बित्तिकै आइहाल्नुपर्छ, अन्त फाक्को हुन्छ। हेर्नु त मान्छे। अनि नि बचेर घरमा तर नि हुनु परेन। माछा चारो म पनि त्यही खोज्न आएको। अन्त नि यहाँ लट्टे लट्टे देखेको छ क्या, त्यही भएर खोज्नुलाई आएको। त्यो चारो त अरूले पनि टिपेर सक्न आँटेको। यहाँ चाहिँ अहिले मकै रोप्नु भएको छ नि त, अनि मकैमा त धेरै उयो बेथु आउँछ नि त, अनि त्यही भएर मकै यो चाहिँ हाइब्रिड मकै, हाइब्रिड मकै चाहिँ छिट्टो रोप्नुपर्छ नि त, त्यही भएर यहाँ चाहिँ छिट्टो रोपेर हाम्रो भन्थ्यो। बाबाले सबै जस्तो उखालेर बाख्रालाई खोले पकाउनु भएको छ। अन्त घर परतिर टिपेर त्यहाँ पनि हेरौँ अब कति जान्छ चारो। स्टे ट्युन साथीहरू, त्यति बेलासम्मको लागि घरमा। मलाई लिन को को आउँदैछ, को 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 को। आमै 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 आमै। हेलो हेलो गाइस,
हुनै भएन भने सुरजसँग सल्लाह गर्नु अनि म घुमाइदिउँला नि त।
धेरै खुसी त यो पो हुन्छ त आएको बेला।
आइज मेरो कोकोली।
मितबाको छोरा नि अमेरिकामा छ नि त।
मेरो कोको,
पुच्छर त्यस गर्न पुच्छर।
मेरो कोको, मेरो कोको।
त्यसले तल हेर त, नाम्से खोज्दैछ।
नाम्से त पहिला गयो।
त्यस्तै फालेको।
ओ चारो त सकिन आँटेको त।
चारो सारो अब चार त्यत्तिकै।
अँ लाने।
नि हेर।
साथीहरू, हामी चाहिँ यहाँ धमाधम चारो टिप्दैछौँ। हाम्रो काले पनि आएको छ। यस्तो यस्तो छ।
थ्री पिस मासु पार्न त्यति सजिलो छ र यी अपरेसन गर्ने ग्लोभ्स लाई लाई यसरी चारो टिपी टिपी
मासु र रायो साग
खानु सजिलो छैन।
बुवाको कामदेखि यता त आउँदैनस् भने होइन, किन यसले यसो भने, बर्थडे त कसैको आएको छैन भन्छु होइन, अह आउँदिनँ भनेको।
सोचे जिन्दगी रहेनछ।
तर यो बेथु त ल्याट्याक त्यतिकै यति हुन्छ है। के हुन्छ, खँदिलो हुँदैन होला, साग त हो।
हुँदैन खाँदिलो। चारो चारो ल्याइस्, ल्याइस् भने जस्तो मात्र।
मिसमास त हुन्छ त, त्यस्तो ल्याइस् ल्याइस् भने जस्तो मात्रै त हुँदैन नि त।
बर्स्यौँ छ, मिसाउँछु नि।
रोपेको? के रोपेको?
बर्स्यौँ, यो मेथी घाँस। अनि चारै छैन त।
गाई बस्तु पाल्नेले मेथी घाँस भन्छन्, सुँगुर पाल्नेले बर्स्यौँ भन्छन् क्या। त्यसको भएर छुट्टै छुट्टै नाम छ। पारीतिर पनि बर्स्यौँ भन्छन्।
अस्ति भोपागामबाट डक्टर लिएर आएको थियो क्या, यो मेथीको साग पनि दिनु ल म।
डक्टरले? ला।
अनि त्यो त साग होइन त, त्यो त बर्स्यौँ हो सुँगुरको चारो भनेको। हो र भन्दै छेउछेउमा गएर हेर्दैछ।
कसलाई हेर्न आएको डक्टर त्यहाँ?
त्यो यो विद्यार्थी।
ए अँ।
उनीहरूको एक्जाम जस्तो क्या, यहाँ गाउँ गाउँ आएको।
ला, बिचरा मेथी घाँस भन्दै मेथीको साग भन्नुलाई त खाउँ खाउँ लागेको रहेछ। किनेर खानुपर्छ अनि त्यसरी गाउँमा फलेको देखेर अरे। सुँगुरको चारो।
हामी चाहिँ थकाइ लागेर बसेका छौँ। यसो यसो भन्नुपर्छ। हे यहाँ देखा। हे भगवान्, सुँगुरले चारो नखाए हुन्न र। के पो भन्छ?
बिन्साको युट्युब फ्यामिलीहरू हेर्नु है, यो कतिसम्मको उयो छ। यसलाई यहाँ एक बोरा चारो टिपिदिएको है, यति चारोले पनि पुगेन अरे। अहिले यहाँ काकीलाई, यहाँ अर्को दिदीलाई, म पनि दिदीलाई, अनि यसले आफैलाई गरेर यहाँ अर्को बोरा पनि ठिक पार्न थाल्छ। यो काम लगाएकी मान्छेलाई हेर त, माइत आएर। यो चारो पनि फेरि बोकेर घर जाने हो। यो कसरी उयो गर्छेको नि, के साह्रो वाक्क लाग्यो यो दुई दुई बोरा। यो एक बोराले पुग्छ, यो एक बोरा मात्रै लैजा भनेको नमानेको यहाँ उसकै घरबाट यसरी ग्लोभ्सहरू पनि ल्याइदिई ल्याइदिई गरिरहेछ यहाँ, बेथुले हात फुट्छ भनेर।
यतिको त गर्नु पर्यो नि साथीभाइहरू, यतिको त हुनै पर्यो नि। नाच्दै नाच्दै काट्नुपर्छ, छोराहरू हुन्छ, छिटो घर जानुपर्छ। साथीहरू, हामी चाहिँ धमाधम चारो खोजेर खाजा खान लागेको, चाउचाउ र कोक होइन।
नुन लागेन त हौ नि। नुन र अमिलोले त।
एक बाइट हानिहालौँ ल।
खान हान, म हेर्दिनँ।
के बेल्चा देखाउँदै हाँस्यो यो त।
नुन अम्लो लागेको छैन हाल्न।
बिन्सा, नुन अमिलो लागेको छ सबै।
उसलाई पिरो भयो भयो।
पहिला अकबरे खोर्सानी खान्थ्यो, यस्तो चाउचाउ ठाउँ पनि भयो भयो।
कसरी चाहिँ सक्थ्यो हौ कपारे खोर्सानी खानु?
यसले खान्थे।
बोल्न हुँदैन यस्तो त साँच्चै भ्लगमा यसले त।
यो मेरो हो।
लैजा तेरो चम्चा त्यहाँ खोल्छु।
बाबा चाहिँ अघि कोक खाएर बसिसक्नु भएको।
नानी चाहिँ रुसेको होला।
रोजेन, अब जाने खाएर।
यो भनेको के हो थाहा छ बिन्जा? तँ भोकै थिएस् छोरी, गली छैन साउभन्दा ब्याजको माया भनेको यही हो। ब्याज आएपछि
हेलो काकी।
साउ त छँदैछ नि।
यो कालेको फेरि फेभरेट हो करेन्ट चाउचाउ।
तर आज धेरै पाएको छ।
यस्तो पिरो खान्छन् बाबा।
यसले पनि खान्छ।
यसलाई पिरो हुन्छ। म त मन पर्दैन।
एकदम मिठो। हाम्रो कालले पकाएको चाउचाउ चाहिँ करेन्ट मलाई यति मिठो लाग्छ, यति मिठो लाग्छ।
चाइनिज चाउचाउ यो विदेशमा पनि पाउँछ यो चाउचाउ।
यो कोरियाबाट आएको यो खाले।
विदेशमा पनि पाउँछ, हामी खाँदैनौँ तर महँगो यो।
म यस्तो कस्तो मजा छ लाउनु म त।
गाइस, अब चाहिँ म गएको, बाई। अब नेक्स्ट टाइम भेट्नुपर्छ माइतको कोसेली। बाबालाई गएको भन्नु है। अँ, गएको बाबा। ल, मलाई यहाँ चाहिँ सफारी पनि आइसक्नु भएको अनि मैले चारो पनि हालिसक्नु भयो सफारीमा। अब चाहिँ जाने हो, ए जाने हो।
जाने हो, ए जाने हो। ए मेरो पोका पतेर
आज सँगै जाँदा हुँदैन।
अनि नानीहरू हुन्छ नि त अहिले।
नुहाउँदैन, अब जिउ गएर त छ नि। एकैचोटि जान्छ अनि उता जा यता जा फेरि।
खोइ के गर्ने हो,
एकैचोटि जाने ठाउँमा अनि के दुईचोटि।
हुन्छ जसै गर्दा नि।
यत्रो।
सो साथीहरू, म चाहिँ अहिले यहाँ तल बर्थडेमा आएको छु। अनि मैले बनाउनु पर्ने छ अचार। अनि यहाँ अचारको लागि ग्रेभी बन्दैछ। यो चाहिँ टमाटरको ग्रेभी हो। यो चाहिँ अब हल्का यसलाई ग्रेभी बनाउनुको लागि थोर अनि आज चाहिँ हाम्रो भाइको बर्थडे हो नि त। हाम्रो तल मेरो देवर बाबुको, हामी तल छ्यामाकोमा छौँ। हाम्रो बर्थडेमा चाहिँ सबैजना आइसक्नु भएको छ। म चाहिँ बर्थडे दोकानमा भएको छ। यो चाहिँ हाम्रो छ्यामाको दोकान हो। अनि बाहिर सबै गेस्टहरू आइसक्नु भएको छ। गेस्ट चाहिँ फेरि को भन्छ भने आफ्नै मान्छे, अजा अजी, छ्यामा मम्मी। मेरो चाहिँ प्रायः सबैजना अजा अजी हुनुहुन्छ। सो बर्थडे कस्तो हुन्छ हेरौँ। एकदम सिम्पल बर्थडे हो। हाम्रो चाहिँ यहाँ मासु पनि पाकेर रेडी भइसक्यो। अनि यहाँ चार छ, यहाँ भात पक्दैछ। यता छ्यामा र छ्यामा भाइ हाई।
हाई।
अरू केही भन्ने?
आज चाहिँ मेरो बर्थडे हो।
सबैले ह्याप्पी बर्थडे भनिदिनु। खै भनेको ल हेर, आफै ह्याप्पी बर्थडे अरे।
ह्याप्पी बर्थडे भनिदिनु, ह्याप्पी बर्थडे भनिदिनु, ह्याप्पी बर्थडे, खोइ ह्याप्पी बर्थडे।
साथीहरू, हामी चाहिँ बर्थडे खाएर नै आइसक्यौँ। अनि मेरो बाबु चाहिँ यता सुतिरहेछ। उसलाई मोजाहरू लगाइदिनु पर्ने, टोपी लगाइदिनु पर्ने। म चाहिँ नानीको लुगाहरू पनि यस्तरी राखेको छु क्या। यो मुनि कोठामा लानुपर्ने, भ्याएकै छुइनँ। आज पनि म माइत पुगेर आएँ नि त, त्यही भएर भएको छुइनँ। अनि हजुरहरूलाई म के देखाउँछु ल, पैसा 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 पैसा, यति धेरै पैसा। यो चाहिँ मेरो छोराले कमाएको हो। आज उसको काकाको बर्थडे हो नि त, अनि उसलाई लोकन्ती राखेको मैले। पैसा तान्ने मेलो, पैसा भन्ने चिज त तान्नुपर्छ होइन। अनि यहाँ चाहिँ छ मेरो छोराको खुत्रुके। यो खुत्रुकेमा चाहिँ मैले उसको लागि पैसा जम्मा गरिदिएको छु। यहाँ चाहिँ म 50भन्दा उँभो मात्रै हाल्छु, त्यही कारणले यो 20-10को नोटहरू चाहिँ भोलि बिहान मेरो चिया खाने पैसा हो। सो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई होइन? राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला। अनि लाइक कमेन्ट सेयर त गरि नै हाल्नुहुन्छ, मलाई थाहा छ हजुरहरूले होइन। अनि त्यही हो, Thank you for watching. यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye साथीहरू, love you, see you next video.